हेलो सेवा, नमस्कार, welcome to my YouTube channel. आज चाहिँ म यस्तो रूप धारण गरेर चाहिँ हाम्रो उदयपुरको मूल घर जाँदैछु। त्यहाँनिर चाहिँ हाम्रो साम्खा छ, पित्र मंसिरे गर्नुपर्छ उधौली। अनि त्यहाँनिर चाहिँ हाम्रो चुला छ मूल घरमा। अनि त्यहाँ चाहिँ हामी सबैजना भेला भएर चाहिँ साम्खा गर्छौँ। त्यसको लागि चाहिँ म जाँदैछु। अहिले चाहिँ म पटनालीको जङ्गलमा आइसकेको छु। यो चाहिँ पटनाली पुल, यहाँ पर चाहिँ पटनालीको पुल पर्छ है। पटनाली खोलाको पुल हो यो चाहिँ। भने म चाहिँ अहिले यहाँ छु, सामान बोकेर। यहाँ डिक्कीभरि पनि सामानै सामान छ। अब चाहिँ म जाँदैछु, हेर्नुहोला। बगुवा खोला हो यो चाहिँ, जङ्गलभरि छरपष्टै भएर खोला भएको छ। अनि यहाँ चाहिँ सायद अब पुल बनाउन आँटेको होला, नभए यहाँ कस्तो पानी बग्छ है। अनि यहाँ पुल बनाउन आँटेको जस्तो छ। यहाँनिर यो पुरै जङ्गलै खोला बग्छ क्या। अलिक पर पनि छ यति खोला, त्यो पर गाडीहरू आउँदैछ नि, यहाँ पर पनि खोला छ क्या यत्रो। भने म यो यता पर्छ उदयपुर, अनि यता पर्यो सुनसरी होइन। उदयपुर र सुनसरीको बिचमा यो सप्तकोशीको पुलमा आइपुगेको छु। सप्तकोशी हो। अनि तपाईँहरू चाहिँ सप्तकोशीमा चाहिँ यो सानो बोट हुन्छ नि, पानी बोट यस्तो हो, यस्तो चढ्न चाहनुहुन्छ भने यहाँदेखि लाग्छ, यहाँनिर टिकट काट्छ, त्यहाँदेखि चढ्छ। यो हाम्रो सप्तकोशी नेपालकै सबैभन्दा ठुलो कोशी पनि हो। यता मासतिर पर्यो, यता मासतिर अब मासतिर गएपछि धनकुटा, भोजपुर उता उता पर्छ। यता पारी चाहिँ उदयपुर हो। अनि हामी सानोमा चाहिँ हिँडेरै जान्थ्यौँ। अझै तल पर्छ घाट, तलदेखि तर्नु पर्थ्यो। यो चाहिँ सप्तकोशी। अब म यहाँ आइपुगेको छु है, यहाँ आइपुगेको छु म। अब चाहिँ जाने हो है। यस्तो छ हालत। ल अब चाहिँ म जान्छु, बिचबिचमा भिडियो गर्दै गर्दै। यहाँ सोमबारे भन्नेमा आइपुगेको छु। यो चाहिँ चतरादेखि ठ्याक्क पारिपट्टि हो, सोमबारे भन्ने ठाउँ। सानोमा चाहिँ हामी यो सबै हिँडेर हिँडेर त्यहाँ अलिक परदेखि चाहिँ घाट भन्छ नि, नाउ तरेर अनि पारी चतरा चाहिँ यता पारी हो, यहाँ पारी हो चतरा चाहिँ। यहाँ पारी चतरामा हामी पुगेर मात्र गाडी चढेर अनि धरान जान्थ्यौँ। सानोमा चाहिँ धरान जाँदाखेरि यहाँ म पुगिसकेको छु सोमबारे भन्ने ठाउँ। अनि यो चाहिँ यहीँनिर छ बेलाका बिच भन्ने पनि। ठ्याक्कसँगले सेती खोला भन्छ यसलाई, खोलालाई चाहिँ। यो खोलाको पुल चाहिँ सेती खोला पुल, सेती खोला भन्ने ठाउँमा पुल खोलामा आइपुगेको छु। अनि सानोमा चाहिँ यो बाटो हिँड्दै हिँड्दै धरान जानुपर्ने होइन। यो चाहिँ घना जङ्गल हो क्या। पहिला चाहिँ परैसम्म सबै डराउने हामी है, कस्तो डर लाग्थ्यो पुरै नि हो, कस्तो खतरा घना जङ्गल थियो। अनि डरले सबैजना हामी नबोली हिँड्थ्यौँ क्या। रामपुर पुगिसकेको छु, रामपुर। चिसो पनि किनेँ। यो चाहिँ रामपुर बजार। म यताबाट आएको हो, अब चाहिँ म यता जान्छु। यो चाहिँ रामपुर बजार हो, चौरी हो यो म जन्मेको ठाउँ चाहिँ। अब यो चाहिँ हाम्रो मूल घर हो। यहाँ चाहिँ हाम्रो अब साम्खा हुन्छ भोलि। यो चाहिँ हाम्रो मूल घर हो। यहाँ चाहिँ अब भोलि साम्खा हुन्छ, पित्र उत्र हुन्छ हाम्रो। यही हो मेरो मूल घर चाहिँ। आइपुगेँ यो मूल घर यही हो है हजुरहरू। अब यहाँ भोलि साम्खा हुन्छ। कति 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 ठुलो भइसकेको छ हौ त। म्याक्स बस, आइज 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 आइज। यो चाहिँ हाम्रो फुपू होइन, फुपू र कुकुर। यता चाहिँ म गाडी चाहिँ फुपू सासू र भदैनी बुहारी, भदै बुहारी जाँदैछन्। हामी चाहिँ यहाँ अब हाम्रो यहाँ घडेरीमा तोरीको साग छर्नु भएको रहेछ। अनि तोरीको साग टिप्नुलाई, तोरी हो कि तोरा हो के हो, जाँदैछौँ। यहाँ चाहिँ आलु पनि रहेछ। चाहिँ हामी साग टिप्न आउँदैछौँ, तरकारी।
होइन रायो होइन यो।
फुपू भाउजू।
होइन यहाँ त हेर्दा यत्रो मोटाको दुई दुई कोठा त हुने पो रहेछ।
यो चाहिँ मुलाको साग टिप्ने यस्तो गर्ने।
यहाँ फ्याल्नु पनि त के के चाहिँ फ्यालेको यो सबैको यहाँ। हेर त ओइ सिसाहरू राम्रो।
थोरै थियो अरे त कतिचोटि।
यहाँ त रामामा थोरै थियो, यतिको त धन्न।
ऊ यहाँ माथि अझै थुप्रिरहेको छ त ऊ अगाडि।
यसपालि सञ्जीवले सबै भनिवरी गएर नि नभए उहिले कति वर्ष सप्तकोशीमा।
सप्तकोशीमा डुब्छ तर। अब घाम अस्ताउनु लाग्यो। अब हामी फर्किँदैछौँ फुपूजी।
Hi, I'm fine, good night.
यति हो नि फेरि हाम्रो भाउजू फुपूको English. I'm fine, good night, I love you,
Nice to meet you.
nice to meet you.
अस्ति जापानिजलाई हँसाएर होइन।
चुला यो चाहिँ तितेको लागि होइन दाजु, वा चिप्पा
झार्नु त
झार्नु सक्नु भएन? मुनि गर्नु न,
फेरि पोल्नु पऱ्यो नि होइन?
अझ फेरि गर्नुपर्छ।
3 किलो छ होला हौ। कति रहेछ दाजु दुइटाको?
6 किलो
सवा लाख होइन त? 6 किलो अन्त।
अनि यो चाहिने रहेछ त्यो। तपाईँले ल्याउनु भएको छ? त्यही छ भाउजू, मैले ल्याएको पनि।
अनि खताउँछु।
ल अरू पनि छ त्यहाँनिर निकाल्नु त छैन, त आफ्नै हो।
उनीहरूको आफ्नै होला होइन, अनि छ मिल्दैन, तै लगाइदिनु अब। हो त्यसरी लगाइदिनु। कागज चाहिँ अब मक्किन्छ, यो भएपछि जुक जुक हुन्छ नि त, त्यही भएर।
है।
हजुर
काट्नु त काट्छ होला नि कीर्तिमानले,
हजुर
काट्दैन।
को होइखामा दोदोमा नाइमा नेनामा ओको संसारको सृष्टिकर्ता खैनी बुढी कोपमा कोकु लय खैन्चुलै आले कैकावा जेथलरुङमा पा आले खैन्चुलै चासिमखे थुपा तिरासाङामा कोन्याउ खैन्चुलै आले ओको नाकिया दिल्ली राजा बासा चु तेबाका टप्पु छै तेबाका मालम दिमा छै।
एउटा, दुईवटा, यो चाहिँ भारी रहेछ।
यस्तो बाँडा हाम्रो खायो फुटबल दिएको यस्तो बाँडा छैन त।
तिनवटा, चारवटा, पाँचवटा,
छ होला नि त्यहीँ, हेर्न त्यहीँ छ,
छोडिदिएको
छवटा।
त्यो फर्सीमा छैन।
छोडिदिएको यो मात्रै छ।
ए
म लिएर आइहाल्छु, म लिएर आइहाल्छु।
निकाल्नु निकाल्नु, दाजुलाई पनि निकाल्नु।
यहाँ निकालिरहेछु।
हाम्रो तिते खाने भालेहरू।
यस यस
यस यस, यो सबसे खतरनाक छ, यो राम्रो छ।
यस
यता दाजु पनि हुनुहुन्छ, बनाउनु हुँदैछ होइन?
यस यस। अझै उता तिनवटा छ।
अझै बनिँदैछ।
अन्त
ल यो चाहिँ अब यहाँ चाहिँ तिते बनाउने यो चाहिँ मसला हो हाम्रो मेन चाहिँ तिते बाँड्छौँ साम्खामा।
फर्स्टचोटि बनाउने तिते फर्स्टचोटि भाइ, तिते चाहिँ किन फर्स्टचोटि भने नि खाँदै गर्छ नि पहिले ऊ वाचिपा
हुन्छ दिदी,
5 रुपियाँ।
पहिला आउनु भएको छैन तपाईँ त?
यहाँ भात तिहुन, यहाँ चाहिँ हाम्रो तिते बन्दैछ। हाम्रो चाहिँ तिते भन्छ। कस्तो चलाउनै गाह्रो हुने रहेछ।
ठुलो कराही चाहिँ चाहिने क्या, कराहीमा भने सजिलो हुन्छ।
घोप्टी जान्छ जस्तो छ सबै तरकारी जति आज नि दाजु। यता पनि ऊ यहाँ पनि अड्काउने बेला ऊ त इँटा राखिदिनुहुन्छ यहाँ।
हजुर, यता
भयो ल।
हुन्छ हुन्छ, बाङ्गो सिधा पर्दैन। बाङ्गो पकाउनेको मन बाङ्गो हुन्छ अरे। होस् लु। चाहिँ हामी यहाँ खाना बाँड्नेमा हो,
तपाईँहरूले पो नदेखेर।
खाने बेला भयो सबैजना। सबैजना अब खाना खाने बेला भयो। दाजु चटनी थप्दै हुनुहुन्छ। पनि भात खाने हो।
स्टिलकै गिलासमा दिएको भए हुन्छ।
अब चाहिँ हामी यहीँ हाम्रो साम्खा गरिसकेपछि चाहिँ हामी चिलमा तोरी बारी, तर तोरी चाहिँ राम्रो फुलेको छैन। यहाँनिर भिडियोहरू बनाउने छौँ। घाम पनि डुब्नु डुब्नु लागेको छ। Here I am, म चाहिँ यहाँ छु। अब आजको दिन चाहिँ यति नै सकियो। अनि अब चाहिँ के भन्छ, बिदा हुन चाहन्छु। मेरो भिडियो हेरिदिनु भयो त्यसमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।